नमस्कार, दृश्य मिडिया प्रणालीको पोखरा पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म विनोद लामिछाने। आज हामीले फुटबलको चर्चा गर्न गइरहेका छौँ। खास गरी सारा संसारभरिका विश्वभरिका फुटबल प्रेमीहरूले प्रतीक्षा गरेको घडी समापन हुँदैछ। महारथी, संसारकै महारथीहरूको आज महाभिडन्त भन्नु पर्यो। दुईटा प्रतियोगितामा युरोकप हुँदैछ। आज नेपाली समयअनुसार राति 12:45 बजे युरोकप हुन्छ भने भोलि बिहान 5:45 अर्थात् 5:45 बजे फेरि अर्को ठुलो प्रतियोगिता कोपा अमेरिका हुँदैछ र युरोकपको फाइनलमा यसपटक स्पेन र इङ्ल्यान्ड भिड्दैछन् र कोपा अमेरिकाको फाइनलमा अर्जेन्टिना र कोलम्बिया भिड्दैछन्। दुवै टिमबाट महारथी, संसारभरिका उत्कृष्ट खेलाडीहरू र केही उदीयमान खेलाडीहरू जसले यो प्रतियोगितामा खतरा खेल प्रस्तुत गरिसकेका छन्, ती खेलाडीहरूको भिडन्त कसले बाजी मार्छ होला त यो दुई प्रतियोगिताहरूमा? हामी एकदम चाहिँ यो अन्तिम अवस्थामा आइपुग्दाखेरि यो फुटबलमय बनाउनको लागि आज हामी यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हामीसँग पाहुना हुनुहुन्छ एकजना युवा फुटबल विश्लेषक विराज बाँस्तोला, उहाँ पोखराकै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। विराजजी, तपाईँलाई स्वागत छ।
धन्यवाद विनोदजी। 6 वर्षपछि यहाँ आउँदा छुट्टै अनुभव भइरहेको छ। पहिला वर्ल्ड कपको 2018को एनालाइसिस गर्दा आए जस्तो लागेको थियो।
एकपटक हो, तपाईँसँग मैले पहिला विश्लेषण गरेको थिएँ।
हजुर
वर्ल्ड कपमा हामी त्यो विश्लेषणमा जुटेका थियौँ। त्यो बेलामा दृश्य मिडियामा होइन, पोखरा टेलिभिजनमा हामीले गरेका थियौँ है।
हजुर हजुर
तर तपाईँको र मेरो भेट चाहिँ 6 वर्षपछि वर्ल्ड कपको फाइनलपछि वर्ल्ड कपको विश्लेषण हामीले अलि धेरै कुरा गरियो होला है त्यसमा सम्भवतः।
हजुर हजुर, धेरै कुरा गरेको थियो। हजुर
ओके, अब तपाईँलाई चाहिँ फेरि मैले युरोकप र कोपा अमेरिकाको विश्लेषकको रूपमा ल्याएको छु।
हजुर, thank you, thank you so much. सबै मिडियालाई म, दृश्य मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबभन्दा पहिला हामी यो युरोकपबाट जाउँ है।
हुन्छ,
युरोकपमा आज स्पेन र इङ्ल्यान्डको भिडन्त हुँदैछ। सबभन्दा पहिला त तपाईँ यो दुईटामा तपाईँले रोजेको टिम कुन?
मैले रोजेको चाहिँ टिम चाहिँ स्पेन भन्न चाहन्छु, किनकि अब लेमिन यमाल पनि छ। अब यमाल बार्सिलोनाको प्रडक्ट भयो, अब म बार्सिलोनाकै सपोर्ट गर्ने मान्छे भएको भएर पनि अब त्यतातिर लगाव अलिकति बढी भयो, त्यही भएर पनि म स्पेनतिर चाहिँ अलिक धेरै सपोर्ट गर्न चाहन्छु।
ए भन्नाले युरोकपमै तपाईँले स्पेनलाई सपोर्ट गर्नुभएको थियो कि तपाईँले सपोर्ट गरेको टिम बाहिरिसक्यो, बाँकी रहेको चाहिँ युरोप के अरे स्पेनलाई सपोर्ट गर्नुभयो?
म खास युरोकपमा चाहिँ खास न्युट्रल भएर हेरेको थिएँ, त्यही भएर पनि अब यमाल बार्साकै खेलाडीले यति राम्रो गरिसकेपछि अब उसैलाई सपोर्ट गरौँ भनेर चाहिँ यो स्टेजमा आएपछि उसलाई सपोर्ट गरेको।
ए अँ ए जस न्युट्रल भनेको त्यो फ्यान हुन्छ जसले गुड गेम हेर्न चाहन्छ होइन, जसलेसुकै जितोस् तर खेल हेर्न लायक होस्।
हजुर, गुड गेम हेर्न चाहन्छु। हजुर,
आजको खेल हेर्न लायक होला?
आजको खेल पक्कै पनि हेर्न लायक होला, किनकि अब धेरै न्यारेटिभ्सहरू छ यो गेमको अराउन्ड होइन। अब जस्तै अब लमिन यमाल भर्खरै 17 वर्ष हिजो टेकेका छन्, उनको अब फर्स्ट फाइनल होइन। ह्यारी केनले अहिलेसम्म कुनै ट्रफी पनि जितेका छैनन् होइन, उनलाई पनि एउटा चान्स छ। के थाहा भोलि उनले गोल हान्दै फर्स्ट ट्रफी जित्नेछन्, आफ्नो टिमलाई चाहिँ युरोकप पहिलोचोटि युरोकप विजेता बनाउनेछन् इङ्ल्यान्डलाई, त्यो हुन पनि सक्छ।
अब के अरे यमालले कमाल गरिराखेको ठाउँमा अब ह्यारी केनलाई त अङ्कल भन्न लागिसकेका छन्। ह्यारी अङ्कल, के ह्यारी अङ्कलले कमाल गर्ला नि त?
अब यस्तो छ विनोदजी, अब हेर्नु इङ्ल्यान्डको टिम हेर्नुपर्दा सबै अब लिगहरू हजुरले हेर्नुहुन्छ नि, लिगहरूको चाहिँ बेस्ट प्लेयर्सहरू चाहिँ इङ्ल्यान्डमा छ। अब जस्तै लालिगाको बेस्ट प्लेयर हेर्नु जुड बेलिङ्गम इङ्ल्यान्डमा छ होइन। अब प्रिमियर लिगको बेस्ट प्लेयर हेर्नु फोडेन इङ्ल्यान्डमा छ। अब जस्तै बुन्डेस लिगाको बेस्ट प्लेयर ह्यारी केन इङ्ल्यान्डमा छ। अब यस्तो इन्डिभिजुअलहरूले एकदम ब्लेस्ड भएको टिम हो इङ्ल्यान्ड होइन। इन्डिभिजुअलहरूले बचाइरहेको पनि छन्। अब टिम गेम भन्दा पनि इन्डिभिजुअलमा डिपेन्डेन्ट भएको छ कि कहिले साकाले आएर गोल हानिदिन्छ होइन, कहिले चाहिँ बेलिङ्गमको ओभर हेड किकले जित्छ। त्यस्तै त्यस्तै के हुन्छ नि, एकदमै जित्ने भन्दा पनि नहार्ने भन्ने मेन्टालिटीले चाहिँ इङ्ल्यान्ड अगाडि बढिरहेको देख्दा इङ्ल्यान्डको चान्स पनि राम्रो छ जस्तो लाग्छ मलाई।
अब तपाईँले आजको यदि स्पेन र इङ्ल्यान्ड बिचको जित्ने सम्भावनाको कुरा के हुन्छ नि, हाम्रो प्रेडिक्सन कति कति यदि पर्सेन्ट?
हजुर, मलाई चाहिँ अब हेर्दाखेरि स्पेन 55, इङ्ल्यान्ड 45 जस्तो लागिरहेछ।
आज 45-55को गेम तपाईँको प्रेडिक्सन चाहिँ त्यो रह्यो है।
हजुर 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 हजुर।
अब आज स्पेन र इङ्ल्यान्ड दुवैतिर हेर्ने हो भने यो फाइनलमा प्रभाव पार्न सक्ने खेलाडीको चर्चा गर्नु पर्दाखेरि स्पेनका।
स्पेनको चर्चा गर्नुपर्ने खेलाडी भनेको चाहिँ एउटा यमाल त हामी सबैले चिनिसक्यौँ, तर खास यो मिडफिल्डलाई कन्ट्रोल गरेको खेलाडी भनेको चाहिँ रोड्री छन्। रोड्रीले चाहिँ गेम कन्ट्रोल गरेर पासेसहरू मिलाएर होइन, अनि डिफेन्सेसहरू ब्रेक गरेर एकदमै रोड्रीको एकदमै राम्रो युरोज गइरहेको छ एउटा। अनि अर्को खेलाडी छन् फेबियन रुइज। फेबियन रुइज पनि अर्को एकदमै उत्कृष्ट मिडफिल्डर छन् स्पेनका। 2 गोल 2 असिस्ट हानिसकेका छन् फेबियन रुइजले।
उनी पनि बेस्ट प्लेयर अफ the टुर्नामेन्टको पनि एकदमै प्रबल दावेदार हुन् फेबियन रुइज। अनि अब हामी यामाल यामाल त धेरै गरिसक्यौँ होइन, तर अर्को विङ्सबाट चाहिँ निको विलियम्सले पनि त्यस्तै खेल खेलिरहेका छन्। निको विलियम्सको पनि त्यस्तै पेस छ होइन, त्यस्तै सुटिङ एबिलिटी सबै त्यस्तै छ। निको विलियम्सको पनि एकदम राम्रो युरोज गइरहेको छ। त्यही भएर म चाहिँ ती तिनवटालाई चाहिँ एकदम प्रबल खेलाडीको रूपमा लिन्छु स्पेनको।
अब इङ्ल्यान्डको चर्चा गर्नुपर्दाखेरि इङ्ल्यान्डको प्लेयर टु वाच को हुनसक्छ आज?
अब इङ्ल्यान्डको प्लेयर टु वाच अब मैले जस्तै भनिसकेँ, बेस्ट लिगको चाहिँ बेस्ट प्लेयर्सहरू चाहिँ इङ्ल्यान्डमा छन्। अब जस्तै जुड बेलिङ्गम भयो, अब स्लोभाकियासँग हेर्नुहोस्, अब 90 मिनटसम्म गेम 1-0 स्लोभाकियाको हातमा थियो, आएर ओभरहेड किक हानेर चाहिँ उसले ड्र गराएर एक्स्ट्रा टाइममा गयो गेम, अनि चाहिँ इङ्ल्यान्डले जित्यो। अब त्यसरी क्लच प्लेयरहरू चाहिँ इङ्ल्यान्डमा छन्, जस्तै अब बेलिङ्गम भयो, साका भयो। अब हेरिकेनलाई नि पोइन्ट टु प्रुभ हुनसक्छ नि, किनभने अब उसको आधा उमेरको खेलाडी यामाल आइसक्यो मार्केटमा, उसले अहिलेसम्म एउटा ट्रफी जितेको छैन, ऊ जस्तो क्यालिबरको, ऊ जस्तो राम्रो खेलाडीले भनेपछि उसलाई पनि पोइन्ट टु प्रुभ हुन्छ यो फाइनलमा जस्तो लाग्छ।
ओके, अब हामी रोड टु फाइनलको कुरा गरौँ है, स्पेनको यात्राको कुरा गरौँ।
हजुर, अब रोड टु फाइनलको कम्पेरिजन गर्ने हो भने स्पेनलाई धेरै गाह्रो थियो इङ्ल्यान्डभन्दा होइन। ग्रुपमै हेर्नुहोस्, इटाली थियो, क्रोएसिया थियो, अल्बेनिया त अब मिडियोकर टिम भयो होइन। अब इटालीलाई जित्दै, क्रोएसियालाई जित्दै, अल्बेनियालाई जित्दै उनीहरू चाहिँ अब ग्रुप स्टेज पार गरे होइन। अनि त्यसपछि जोर्जिया त अब सजिलै पन्छायो जोर्जियालाई चाहिँ। अनि मेरो गेम अफ the tournament चाहिँ जर्मनी भर्सेस स्पेन थियो विनोदजी, हेर्नुहोस् है।
अह।
मैले चाहिँ यो फाइनलमा प्रेडिक्ट हुन्छ भन्ने, फाइनलमा जान्छन् भन्ने सोचेको थिएँ, तर एउटै ब्राकेटमा पर्ने रहेछन् यिनीहरू दुइटै, जर्मनी भर्सेस स्पेन।
अह।
यो फुटबल फ्यान्स, अधिकांश फुटबल फ्यान्सले चाहिँ के भनेको थियो भन्दाखेरि यो गेमबाट चाहिँ विनर निस्किन्छ योपालिको युरोकपको भन्ने थियो। गेम एकदमै रमाइलो भयो त्यो, त्यसमा पनि स्पेनले 2-1ले जित्यो। लास्टमा रेगुलेसन टाइम, एक्स्ट्रा टाइममा चाहिँ स्पेनले गोल गरेर जित्यो। त्यसपछि फेरि अर्को चुनौती थियो फ्रान्स। अब फ्रान्समा एम्बापे भर्सेस यमाल, फेरि अर्को चुनौती थियो। अब फ्रान्सको चाहिँ यस्तो थियो, अब फ्रान्सको पहिला जस्तो टिम चाहिँ थिएन, किनभने अब फ्रान्समा अहिले जस्तै पहिला पहिलाको हामी इयर्सहरू हेर्ने हो भने मेसीमा एकदमै डिपेन्डेन्ट हुन्थ्यो नि अर्जेन्टिना, त्यसरी नै फ्रान्स पनि अहिले एम्बापेमा ओभरली डिपेन्डेन्ट भयो क्या होइन।
अह।
उही ड्रप गरेछ, उही बल लिन आएछ, त्यसरी चाहिँ उसले चाहिँ जुन त्यो दौडेर पाउने बलहरू पाउन पर्ने थियो होइन, उसले चाहिँ त्यसरी छकाउँथ्यो पेसले, उसले चाहिँ स्ट्रेन्थ थियो उसको पेस। अहिले चाहिँ ऊ ड्रप गरेर डिपमा आएर खेल्न परिरहेको छ, त्यो कारणले गर्दा पनि एम्बापेलाई गाह्रो भयो। अनि के नेरेटिभ चाहिँ बनेको थियो विनोदजी भन्दा यो म्याचमा फ्रान्सको एकजना ऱ्याबियोट भन्ने खेलाडीले यमालले चाहिँ अहिलेसम्म जे जे गरेछौ त्योभन्दा धेरै गर्नुपर्छ फाइनलमा, फाइनल पुग्ने हो भने तिमीले धेरै गर्नुपर्छ भनेर चाहिँ त्यस्तो चुनौती दिएको थियो कि एउटा 16 वर्षको खेलाडीलाई जो भर्खर 17 पुगेको छ उसलाई चाहिँ त्यत्रो चुनौती दिएको थियो कि तैँले चाहिँ अहिले धेरै गर्नुपर्छ, यति गरेर चाहिँ त फाइनलमा पुग्दैनस् भनेर चुनौती दिएको थियो।
अह।
अनि उसले चाहिँ त्यही खेलाडीको अगाडि गोल हानेर क्यामरामा चाहिँ अब बोल न अब बोल भनेर चाहिँ त्यस्तो भनेको थियो।
अँ।
त्यो न्यारेटिभ्सहरू पनि थियो गेममा होइन, त्यसले पनि अझै युरोलाई अझै रमाइलो बनायो अनि रोचक पक्ष थियो हजुर।
त्यो रोचक पक्षहरू थिए गेमहरू होइन, रोचक पक्ष थिए।
र त्यसरी चाहिँ स्पेन फ्रान्सलाई होइन, फ्रान्सलाई जर्मनीलाई जित्दै फाइनलमा आएको अलिकति टफ थियो स्पेनको यात्रा हजुर।
अँ। जर्मनीलाई स्पेनको यात्रा के उसो भए इङ्ल्यान्डलाई सजिलो थियो त?
इङ्ल्यान्डलाई पनि सजिलो त थिएन, बट कम्पेरिटिभली हेर्दा चाहिँ थोरै सजिलो थियो।
अँ।
बट उनीहरूले आफ्नै उसलाई कन्डिसनलाई चाहिँ गाह्रो बनाइरहेको थियो जस्तो लागेको थियो, किनकि उनीहरू चाहिँ त्यो टिम केमिस्ट्री चाहिँ त्यति थिएन सुरु सुरुको गेममा होइन।
अँ।
जति गेमहरू बढ्दै बढ्दै गए, जति गेमहरू खेल्दै खेल्दै गयो, त्यति टिम केमिस्ट्री बढ्दै गयो। र मैले जुन चाहेको थिएँ नि इङ्ल्यान्ड, त्यो चाहिँ मैले नेदरल्यान्डसँग बल्ल आएर देखेँ, किनकि स्विजरल्यान्डसँग पनि तिनीहरू पेनल्टीमा पुगे होइन, स्विजरल्यान्डसँग पनि पेनल्टीमा पुगे, स्लोभाकियासँग पनि एक्स्ट्रा टाइम भनेको इङ्ल्यान्डले त इजिली जित्न पर्ने हो नि, तर त्यस्तो भएको थिएन।
अँ।
ग्रुपमा पनि एउटा विनले मात्रै, एउटा विन दुईवटा ड्रले मात्रै पनि राउन्ड अफ 16 पुगेको थियो इङ्ल्यान्ड होइन। तर बिस्तारै बिस्तारै फर्म आउँदैछ, खेलाडीहरू पनि राम्रा छन् होइन, अनि सब्सटिट्युसन पनि एकदम राम्रो भइरहेको छ कि सबमा गरेको खेलाडीहरूले पनि गोल गरिरहेका छन्, त्यसैले इङ्ल्यान्ड पनि राम्रो खेलिरहेको छ अहिले।
अब विराटजी, अब स्पेन र इङ्ल्यान्ड बिच यसभन्दा अगाडि अब हेड टु हेड प्रतिस्पर्धाको कुरा गर्नु पर्दाखेरि कस्तो छ त यिनीहरूको हिस्ट्री?
अब स्पेन र इङ्ल्यान्डको कुरा गर्ने हो भने स्पेन र इङ्ल्यान्डको त्यति ठ्याक्क भन्नुपर्ने बेलामा इङ्ल्यान्डको चाहिँ अब अहिलेसम्म यिनीहरूले चाहिँ युरोज जितेको छैनन् हजुर।
इङ्ल्यान्डले? हजुर हजुर।
इङ्ल्यान्डले चाहिँ एकचोटि पनि युरोज जितेको छैनन्, त्यही भएर पनि अझै क्रुसल छ होइन। इङ्ल्यान्डले अहिलेसम्म युरोज जितेको छैन, त्यही पनि क्रुसल छ। स्पेनले चाहिँ फेरि तिनचोटि युरोज जितिसक्यो, यो चाहिँ फोर्थ बनाउने उनीहरू दावेदारीमा छन्।
तिनचोटिसँगै जोइन्ट हाइएस्ट विनर्स छन् युरोजको स्पेन र जर्मनी। अब उनीहरू चाहिँ फोर्थ जितेर चाहिँ आफ्नो चाहिँ दबदबा बनाउने कोसिसमा चाहिँ स्पेन रहेको छ।
उनीहरूले कीर्तिमान अझै ठुलो बनाउन चाहन्छन् भने इङ्ल्यान्ड नयाँ कीर्तिमान रच्न चाहन्छ पहिलोपटक जितेर, होइन?
हजुर हजुर हजुर
त्यसैमा पनि ह्यारी केन, जसलाई अघि तपाईँले भनिसक्नु भएको छ कि अहिलेसम्म यति धेरै प्रतियोगिताहरूमा फाइनलसम्म पुऱ्याए, कहिले सेमी फाइनल पुऱ्याए, कहिले उत्कृष्ट प्रदर्शन गर्न सक्यो इङ्ल्यान्डले, तर उपाधि जित्न सकेको छैन।
हजुर हजुर
यसपटक चाहिँ उनलाई प्रमाणित गर्ने एउटा अवसर छ यो फाइनल खेल ह्यारी केनको लागि, र ह्यारी केनमा केही छ है भनेर उनले प्रमाणित गर्दै सम्भवतः यदि उनले युरोकप जिताए भने
हजुर हजुर हजुर।
सन्यास लिए पनि त्यति फरक नपर्ला।
अब सन्यास लिने भन्दा पनि सन्यास लिने बेला त भएको छैन है, 31 वर्षको भएको छ। अब अर्को यो वर्ल्ड कप पनि खेल्न सक्छ होला, बट अब त्यतिको क्यालिबरको खेलाडीले त्यति धेरै फाइनल्स, 4-5वटा फाइनल्स खेलिसकेका छन् ह्यारी केनले, तर जितेका छैनन्। न क्लबबाट जितेका छन्, न पहिलाको पालि इटलीसँग पनि पराजित हुन पुगे होइन। इङ्ल्यान्ड इटलीसँग युरो कपको पहिलाको पालि फाइनल खेलेको थियो, त्यहाँ पनि पराजित हुन पुगे। अब यो पालि चाहिँ उनलाई चाहिँ अब रिडेम्सन गर्न चान्स चाहिँ राम्रो छ। मलाई अब मनमा नै त अब केनले फाइनलमा गोल हान्छन् कि जस्तो लागेको छ, कि गोल हानेर जिताउँछन् कि जस्तो लागेको छ। अनि फेरि अर्को मनले चाहिँ के सोध्छ भन्दाखेरि यमालले फर्स्ट फाइनल खेलेको उसले जिते पनि हुन्थ्यो भने जस्तो हुन्छ। त्यही भएर यो जता जिते पनि खुसीवाला चाहिँ विन विन सिचुएसन जस्तो लागेको छ मलाई अहिले।
यो दुइटाको स्ट्रेन्थ विकनेसको कुरा गर्नु पर्दाखेरि
हजुर, स्ट्रेन्थ विकनेसको कुरा गर्दा स्पेनको मेन स्ट्रेन्थ भनेको चाहिँ तिनीहरूको मिडफिल्ड रहेको छ। मिडफिल्ड कन्ट्रोल, रोड्री त्यहाँ छन्, फ्याबियन रुइज अनि ओल्मो। ओल्मोको एकदमै राम्रो युरोज गइरहेको छ होइन। उनले चाहिँ 3 गोल 2 असिस्ट गरिसके होइन। फ्याबियन रुइजको पनि राम्रो युरोज गइरहेको छ। रोड्रीले defensive midfielder, best defensive midfielder मानिरहेका छन् फ्यान्सहरूले। अनि एउटा कुरा स्पेनको के रणनीति चेन्ज भयो भन्दाखेरि वर्ल्ड कपमा चाहिँ तिनीहरू के गरेका थिए भन्दाखेरि तिनीहरू चाहिँ एकदम पासिङ गेम थियो, टिकीटाका भन्छ नि त्यस्तै पासिङ गेम थियो भने अहिले चाहिँ तिनीहरूको विङ्समा एकदमै पेसी प्लेयरहरू होइन, 1 भर्सेस 1 एकदमै लैजान सक्ने त्यस्ता दुईवटा खेलाडी, एकदम सक्षम खेलाडीहरू दुईवटा भएको हुनाले यिनीहरूको गेम चाहिँ अहिले डाइरेक्ट हुन्छ क्या, अलिक बढी डाइरेक्ट हुन्छ। त्यही भएर पनि अलिक अनप्रेडिक्टेबल हुन्छ क्या। पहिला पो अब डिफेन्स बस्ने, स्पेन त पासै मात्रै गर्छ भन्ने जस्तो हुन्थ्यो भने अहिले चाहिँ ट्याङ्ग लङ बल खेल्छ एकजनाले, अनि यमाल यताबाट, निको विलियम्स यताबाट हुँदाखेरि चाहिँ यिनीहरू चाहिँ अलिकति अनप्रेडिक्टेबल देखिन्छ स्पेन चाहिँ।
ओके, ल विराटजी, अब हामी कोपा अमेरिकातिर जाउँ है।
हुन्छ, हजुर
कोपा अमेरिका जहाँ फाइनल खेल्दैछन् अर्जेन्टिना।
हजुर।
अर्जेन्टिनाको कुरा गर्दाखेरि त नेपालमा सबभन्दा धेरै फ्यान त अर्जेन्टिनाकै होलान्, होइन?
अब
नेपालमा मात्रै नभनौँ, संसारभरि अझै भनौँ भन्यो भने मेसी।
हजुर, अब यस्तो हो, अब अर्जेन्टिना पोर्चुगलको फ्यान्सहरू पनि धेरै नै छन्। अर्जेन्टिना पोर्चुगल दुइटैको फ्यान्सहरू धेरै छन्।
पोर्चुगल भनेको क्रिस्टियानो रोनाल्डो र मेसी, जसको सदाबहार प्रतिस्पर्धा चलि नै रहन्छ, चलि नै रहेको छ।
क्रिस्टियानो रोनाल्डो, हजुर हजुर, प्रतिस्पर्धा, हजुर
र यद्यपि यसपटक चाहिँ अर्जेन्टिनालाई मेसीले फाइनलसम्म ल्याइपुर्याएका छन् भने फाइनल खेल्दैछ कोलम्बियासँग।
हजुर।
सबभन्दा पहिला कोलम्बिया भर्सेस अर्जेन्टिनाको कुरा गरौँ।
अब जस्तै हामीले भनेको थियौँ नि, अब जस्तै स्पेनले चाहिँ अलिकति टफ थियो रुट भनेर, त्यसरी नै कोलम्बियाको पनि अलिकति टफ थियो कि तिनीहरूको ग्रुपमा ब्राजिल थियो, तिनीहरूले उरुग्वेलाई जित्न पर्ने थियो होइन। अब अर्जेन्टिनाको त्यति टफ थिएन जति जति चाहिँ कोलम्बियाको थियो। अर्जेन्टिनाको चाहिँ इक्वेडरलाई चाहिँ क्वार्टर फाइनलमा, क्यानाडालाई सेमी फाइनलमा भनेपछि त्यति टफ थिएन जति चाहिँ कोलम्बियालाई थियो। अनि कोलम्बियाको चाहिँ अहिले 35, if I'm not wrong, 35 game unbeaten streak चलिरहेको छ कि।
कोलम्बियाको
हजुर, अब त्यो चाहिँ 36 हुने हो कि होइन भन्ने उनीहरूलाई उस छ, डर छ। तर तिनीहरूले
के रोक्न सक्छ त अर्जेन्टिनाले कोलम्बियालाई 36 विन हुनबाट?
अब यस्तो छ, अब अर्जेन्टिनाको हामीले वर्ल्ड कप हेऱ्यौँ होइन, वर्ल्ड कपमा चाहिँ तिनीहरू कस्तो थियो भन्दाखेरि एकदमै हङ्गर थियो कि मेस्सीलाई जिताउनुपर्छ, वर्ल्ड कप जिताउनुपर्छ, लेजेन्ड हो हाम्रो होइन, वर्ल्ड कप जिताउनुपर्छ भन्ने हङ्गर थियो। अहिले चाहिँ मैले त्योवाला हङ्गर चाहिँ अर्जेन्टिनामा देखेको छैन। अब त्यो अपोनेन्ट्स पनि त्यही अनुसारको हाई लेभलको नभएर पनि त्यति साह्रो खेल्न पर्दैन भनेर पनि त्यति हङ्गर नदेखाएको होला, त्यति हुन्छ नि त्यो नदेखाएको होला, त्यो चाहिँ मैले देखेको छैन। फेरि अर्कोतिर चाहिँ फेरि कोलम्बिया चाहिँ एकदमै राम्रो खेलिरहेको छ, सबभन्दा धेरै गोल गर्ने कोपा अमेरिकामा नि अहिले कोलम्बिया हो। अनि जुन 2014मा हामीले जुन ह्यामेज रोड्रिगेजको नाम सुनेका थियौँ, ऊ अहिले बुढो भइसक्यो, 32-33 भइसक्यो, ब्राजिलको लिगमा खेल्छ अहिले। ऊ आएर चाहिँ मोस्ट असिस्ट दिने भइरहेको छ अहिले कोपा अमेरिकामा। भनेपछि कोलम्बियाको चान्सेस पनि छैन, नराम्रो छैन। जुन अर्जेन्टिनाको फ्यानहरूले चाहिँ कोलम्बियाको चान्सेसै छैन भन्ने चाहिँ होइन।
अब उसो भए तपाईँको अनुमानमा यो दुइटाको गेमलाई चाहिँ कति कति पर्सेन्ट दिनुहुन्छ तपाईँले?
अब मैले अहिले भने जस्तै 55-45 नै हुन्छ होला। अब तर जति युरोकपमा चाहिँ अब स्कोरिङ गेम हुनसक्छ, यहाँ चाहिँ अलिकति न्यारो गेम हुन्छ कि 1-1-0 2-1 टाइपको गेम हुन्छ कि जस्तो लागेको छ।
55-45 भनेको कोलम्बिया 55 हो,
55 त अर्जेन्टिनै हो।
अर्जेन्टिना हो 55।
हजुर, अब मेसी फ्यान भएपछि त अब अर्जेन्टिना सपोर्ट गर्नै पऱ्यो।
अर्जेन्टिनाले जित्यो भने कसो कारणले जित्छ?
अर्जेन्टिनाको अहिलेको कोपा अमेरिकाको हेर्ने हो भने अब इक्वेडरसँगको पेनल्टी सुटआउटमा मेसीले पेनल्टी मिस गरे। मलाई लागेको थियो अब सकियो, अब सकियो भने जस्तो लागेको थियो। फेरि मनमा थियो एमी मार्टिनेज छ हाम्रो किप्पर, जसले चाहिँ नेदरल्यान्डसँग पनि बचायो पेनल्टी सुटआउटमा, फ्रान्ससँग पनि बचायो, फेरि बचाउँछ कि भनेको फेरि उही नै हिरो भयो क्या मार्टिनेज, एमिलियानो मार्टिनेज। अहिलेको अर्जेन्टिनाको मेन प्लेयर नै एमिलियानो मार्टिनेज जस्तो लाग्छ मलाई, किनभने अर्जेन्टिनाले धेरैचोटि बचाएको छ। अब जुन जुन खेलाडीहरू चाहिँ अब पेनल्टी सुटआउट भनेपछि आत्तिन्छन्, ऊ चाहिँ झन् हौसिन्छ कि सेभ गरेपछि नाचिरहेको हुन्छन् क्या एमिलियानो मार्टिनेज भनेपछि ऊ छुट्टै क्यालिबरको कन्फिडेन्सको खेलाडी चाहिँ एमिलियानो मार्टिनेज छन्। त्यही कारणले पनि अर्जेन्टिना चाहिँ अलिकति स्ट्रङमा पुग्छ कि स्ट्रङ पोजिसनमा पुग्छ जति बेला पेनल्टी सुटआउट हुन्छ।
जस्तै हामी मेसीको चर्चा गर्छौँ, मेसीलाई साथ दिने साथीहरू
अब पहिलाको टुर्नामेन्टहरूमा चाहिँ यस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो भन्दाखेरि अर्जेन्टिना चाहिँ मेसी डिपेन्डेन्ट हुन्थ्यो कि विनोदजी, अर्जेन्टिना मेसी डिपेन्डेन्ट हुन्थ्यो, मेसीले गरे हो नत्र होइन भन्यो। तर अहिलेको टुर्नामेन्टमा मैले के देखेँ भन्दाखेरि मेसी बाहेक अरू पनि चलिरहेको छन् कि एकदमै राम्रो चलिरहेको छन्, कहिले कहिले त मेसी बिना पनि चलिरहेको छन् कि। त्यो चाहिँ मलाई यो राम्रो पक्ष लाग्यो, किनभने अब एक न एक दिन अब दुःखद क्षण आउने नै छ। अब मेसीले रिटायरमेन्ट लिनेछन्, मेसी बिना पनि अर्जेन्टिना खेल्नेछन् होइन, अर्जेन्टिना मेसी बिना पनि खेल्नेछ।
बिदाईको क्षण।
अब त्यो पनि त्यति नराम्रो चाहिँ हुनेवाला छैन जस्तो लाग्छ मैले जति गेम हेरिरहेको छु अर्जेन्टिनाको अहिले, त्यो गर्दा चाहिँ त्यति नराम्रो हुनेछ जस्तो लाग्दैन मलाई।
अब रोड टु फाइनलको कुरा गरौँ। अर्जेन्टिनालाई त अघि भनिसक्नुभयो सजिलै जित्दै आयो, चुनौती सजिलो थियो। कोलम्बियाको अलिकति असजिलो थियो।
हजुर,
खास गरी यिनीहरू दुइटाको फाइनलसम्मको यात्रा गर्दाखेरि सम्झन लायक कुराहरू केही छन् कि?
सम्झिन लायक कुराहरू भन्दाखेरि चाहिँ अर्जेन्टिनाको एउटा फाइनलमा हामीले याद गर्नुपर्ने कुरा भनेको डिमारिया, जुनले चाहिँ हामीलाई फाइनल जितायो, कोपा अमेरिकाको फाइनल होइन, वर्ल्ड कपको फाइनल, जुन दुईवटा टुर्नामेन्ट एकदम प्रेस्टिजियस टुर्नामेन्ट फाइनलिजमा तिनवटा टुर्नामेन्टमा गोल गर्ने, फाइनलमा गोल गर्ने डिमारियाको लास्ट गेम हुँदैछ भोलि। हो, त्यो कुरा चाहिँ हामीले सम्झिन पर्नेछ। अब हारोस् जितोस्, ऊ चाहिँ एकदमै लेजेन्ड हो होइन, अर्जेन्टिना टिमको लेजेन्ड हो, ऊ त्यसरी नै सुखद बिदा होस् भन्ने अब हाम्रो चाहना हुन्छ होइन। त्यो एउटा सम्झिन लायक क्षण छ होइन। अरू अब कोलम्बियाको कुरा गर्ने हो भने ह्यामेस रोड्रिगेज यति राम्रो खेले, मैले यति राम्रो खेल्छन् ऊ होला ऊ भन्ने सोचेको थिइनँ। मलाई एकदम मन पराएको थियो 2014मा, त्यसपछि त्यति चर्चामा आएनन्, बट now ऊ चाहिँ एकदमै राम्रो खेलिरहेको छ ह्यामेस रोड्रिगेज, लुइस डियाज। त्यही भएर यो खेल चाहिँ एकदमै रमाइलो हुनेवाला जस्तो लाग्छ मलाई।
रोड टु फाइनलसम्मको कुरा गर्दा पर्दाखेरि यिनीहरूको जस राम्रै यिनीहरूको प्रदर्शनीको आधारमा दुईवटा टिमहरू बलियो
हजुर
प्रतिस्पर्धी चुनौती प्रस्तुत गर्दै आइपुगेका छन्।
हजुर।
हेड टु हेडको कुरा गर्ने भए कोलम्बिया भर्सेस अर्जेन्टिनाको कुरा गर्दाखेरि यिनीहरूले हामीले सम्झनु पर्दाखेरि यिनीहरू दुइटामा इतिहासले कसलाई बलियो देखाउँछ त?
अब इतिहासले, हजुर, इतिहासले चाहिँ अर्जेन्टिनालाई एकदमै फेभर गरेको छ विनोदजी।
डेफिनेटली अर्जेन्टिनालाई नै देखायो होला, देखाउन त होइन।
हेर्नु है, 43 टाइम्स दुईजना खेलेका छन्।
ए
अब त्यसमा चाहिँ 26 टाइम्स अर्जेन्टिनाले जितेको छ, 9 टाइम्स कोलम्बियाले जितेको छ, 8 टाइम्स ड्र भएको छ।
ए
लास्ट टाइम कोलम्बियाले 2019को कोपा अमेरिकामा चाहिँ अर्जेन्टिनाले जितेको थियो।
ए कोपा अमेरिकामै जितेको छ उसले, कोलम्बियाले।
अनि हजुर हजुर कोलम्बियाले। अनि 2021मा पनि यिनीहरू जति बेला मेसीले कोपा अमेरिका फर्स्ट टाइटल जितेका थिए नि अर्जेन्टिनाको लागि, त्यति बेला पनि भिडेका थिए यिनीहरू सेमी फाइनलमा। त्यसमा पनि पेनल्टी सुटआउट भएर अर्जेन्टिनाले कोलम्बियाले जितेको थियो। सो कोलम्बिया चाहिँ अब धेरै पछि एउटा टाइटलको खोजीमा हुनेछ, अब लगभग 22-23 इयर्स पछि एउटा टाइटलको खोजीमा हुनेछ भने अर्जेन्टिना चाहिँ थर्ड टाइटलको उसमा खोजीमा हुनेछ। अर्जेन्टिना अब स्पेनको टिमसँग हामी दाज्न सक्छौँ। स्पेनले 2008को युरो जित्यो, 2010को फिफा वर्ल्ड कप जित्यो, 2012को युरो जित्यो। अर्जेन्टिना पनि त्यही मोडमा छ। अब 2021को कोपा अमेरिका जित्यो, 22को फिफा वर्ल्ड कप जित्यो र अहिले कोपा अमेरिका जित्ने सङ्घारमा छ। सो दुइटाको भिडन्त त्यो हेड टु हेडले त्यसो भन्छ।
यसपटक युरोकप र कोपा अमेरिका हेर्दै गर्दाखेरि संसारभरिका फुटबल प्रेमीहरूले यो दुईवटा म्याचहरू हेर्दै गर्दाखेरि दुईवटा खेलाडीलाई तुलना गरे के।
हजुर हजुर
युरोकपमा यमाल जो अपकमिङ मेसी हुन् पनि भनियो उसलाई, र अर्कोतर्फ कोपा अमेरिकामा बिदा फुटबलबाट बिदा हुँदै गरेका मेसी खेल्दै थिए कि दुइटैलाई।
हजुर हजुर हजुर।
यो चलिरहेका मेसी र उदीयमान मेसी भनेर पनि उनीहरूको विश्लेषण गरियो।
हजुर हजुर
अन्य खेलाडीहरू जस्तो युरोकपमा कसले के के उपाधि पाउन सक्छन्, दावेदार को को छन्?
हजुर। अब युरोकपको बेस्ट गोलकिपर त मलाई लाग्छ पोर्चुगलको डिएगो लोपेज कि कोस्टा, डिएगो कोस्टाले पाउँछन् होला पोर्चुगलको। उनले चाहिँ एकदमै उत्कृष्ट सेभ गरे पेनल्टी सुटआउटमा चाहिँ, जुन चाहिँ रोनाल्डोले एक्स्ट्रा टाइममा पेनल्टी मिस गरे, त्यसपछि पेनल्टी सुटआउटमा चाहिँ उनले आफ्नो जुन लेजेन्ड हुन्छ नि उनको साखलाई बचाए। जसरी चाहिँ यहाँ एमी मार्टिनेजले मेसीको साखलाई बचाए, त्यसरी नै डिएगो कोस्टाले चाहिँ क्रिस्टियानो रोनाल्डोको साखलाई बचाए। त्यही कारणले चाहिँ मलाई डिएगो कोस्टालाई चाहिँ बेस्ट गोलकिपरको उपाधि दिन्छ जस्तो लाग्छ। अब यङ प्लेयर त अब यमाल भइहाल्यो, लामिन यमाल सबैले सुनिसक्यौँ हामीले होइन। अनि त्यसपछि अब बेस्ट प्लेयरको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ फ्याबियन रुइजलाई दिन पनि मिल्छ। उहाँ उसको एकदमै अन्डर रेटेड जाँदैछ यो टुर्नामेन्ट होइन। अब हामी सबैले यामाल भन्छौँ होइन, निको विलियम्स भन्छौँ, अब रुइजको कुरा हुँदैन। फ्याबियन रुइज, रोड्री, यो दुईजना चाहिँ मलाई दावेदार जस्तो लागिरहेको छ।
अब यता कोपा अमेरिकातर्फ
कोपामा त एकदमै सहज छ जस्तो लाग्छ मलाई। रोड्रिगेजलाई दिए हुन्छ, रोड्रिगेजलाई दिनै पर्छ, दिए हुन्छ भने पनि होइन, दिए हुन्छ, किनकि 6वटा असिस्ट गरिसक्यो अहिलेसम्म। कोलम्बियाको मेन म्यान, बेस्ट प्लेयर, 6वटा असिस्ट यस्तो रहेछ कि अहिलेसम्मको हाइएस्ट असिस्ट रहेछ कि कोपा अमेरिकामा एउटा सिङ्गल एडिसनमा चाहिँ सबभन्दा धेरै असिस्ट दिने चाहिँ हेमेज रोड्रिगेज बने यो सिजन, 6वटा असिस्ट दिएर। सो मलाई लाग्छ रोड्रिगेजलाई दिनै पर्छ, हारोस् जितोस् रोड्रिगेजलाई बेस्ट प्लेयर दिनै पर्छ कोपा अमेरिका।
गोलकिपर मार्टिनेज।
गोलकिपर मार्टिनेज। हजुर
ओके, ल अब यो प्रतीक्षाको समय त्यति धेरै छैन।
हजुर
हामी हेर्नेछौँ, युरोकपको फाइनल पनि हेर्नेछौँ, कोपा अमेरिकाको फाइनल पनि हेर्नेछौँ र विराजजीसँग आज भएका विश्लेषणात्मक कुरामा के कति मिल्ने हुन्, उहाँले लगाएका अनुमानहरू के कति सत्य हुने हो, तपाईँलाई आजको विश्लेषणात्मक यो चर्चा छलफल कस्तो लाग्यो?
हजुर।
कृपया हामीलाई हेरेर साथ दिनुहोला। अहिलेलाई भने हामी दुवैजना बिदा हुन्छौँ। Thank you for this time.
Thank you Vinodji, मलाई अपर्च्युनिटी दिनुभयो, अझै पनि अपर्च्युनिटी दिनै गर्नु, किनकि अब हामीलाई एकदम युथहरूलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने सब्जेक्ट नै फुटबल हो नि, Euro Cup, Copa America. So I am so grateful for this opportunity. Thank you.